स्वागत छ। आज हामी विक्रम सम्वत २०८२ साल साउन १२ गते सोमबारको दैनिक राशिफलमा अलिकति गहिरेर हेर्दैछौँ। हामीले यो जानकारी merojyotish.com बाट लिएका हौं र आज विभिन्न राशिका लागि कस्तो संकेत छ त यसबारे छलफल गरौँ न।
नमस्ते। हो, आजको हाम्रो प्रयास चाहिँ विशेष गरी अब शैक्षिक, व्यावसायिक अनि आर्थिक र पारिवारिक पक्षमा के कस्ता अवसर या चुनौती हुन सक्छन् त्यसलाई अलि केलाएर हेर्ने नै हो। राशिफलले दिएको संकेतहरूलाई अलि प्रष्ट पारौँ न त।
ल, त्यसो भए सकारात्मक पक्षबाटै सुरु गरौँ न त। मेष राशिको लागि भन्नुपर्दा आजको दिन चाहिँ बौद्धिक अनि शैक्षिक काममा निकै राम्रो देखिन्छ है। परीक्षामा राम्रो नतिजाको सम्भावना पनि छ भनिएको छ।
ए एकदम। मेषको लागि ज्ञान सीप आर्जन गर्ने क्षेत्रमा प्रगति हुने राम्रो संकेत छ। अनि यसैसँग जोडेर हेर्दा मिथुन राशिको पनि आत्मविश्वास र पराक्रम बढ्ने देखिन्छ। मतलब दाजुभाइ वा साथीभाइबाट सहयोग मिल्न सक्ने।
ए हो र, भनेपछि दुवैलाई फाइदाजनक योग रहेछ।
हो, काम बन्ने अवस्था बन्न सक्छ।
सिंह राशिका लागि पनि त आर्थिक लाभ, व्यापारमा उन्नति।
हो, एकदमै। अनि काम गर्ने ठाउँमा सम्मान पनि।
त्यो पनि छ है, सुन्दा नै उत्साहजनक लाग्यो।
निश्चय नै। अनि तुला राशिको कुरा गर्दा नि त्यहाँ पनि आर्थिक सुधारसँगै पारिवारिक वातावरण सुखद रहने अनि प्रेम सम्बन्धमा पनि विश्वास बढ्ने संकेत मिल्छ। पहिलेको प्रयासले फल दिने जस्तो देखिन्छ।
वृश्चिक राशिका लागि पनि केही विशेष छ कि? स्रोतले त नयाँ योजना वा लगानी सुरु गर्न यो समय एकदमै उपयुक्त भन्छ नि।
हो त, पद प्रतिष्ठा पनि बढ्ने सम्भावना देखाइएको छ।
ए।
बिल्कुल। वृश्चिकलाई नयाँ सुरुवातको लागि ग्रहले पनि साथ दिएको देखिन्छ। त्यस्तै कुम्भ राशिका लागि पेशागत यात्रा, मतलब कामको सिलसिलामा गरिने यात्रा फलदायी हुन सक्ने अनि बोलीको प्रभावले गर्दा सम्बन्धहरू सुध्रिन सक्ने अवस्था पनि बन्न सक्छ।
प्रेम र दाम्पत्य जीवनमा पनि सुधार।
हो, त्यसमा पनि न्यानोपन बढ्ने योग देखिन्छ।
र अन्त्यमा मीन राशिका लागि पनि त नयाँ काम थाल्न समय अनुकूल छ भनिएको छ, खास गरी स्वास्थ्य वा सेवा क्षेत्रमा हुनेहरूलाई विशेष सफलता।
हो, उहाँहरूको लागि विशेष सफलता मिल्न सक्ने संकेत छ।
भनेपछि त समग्रमा धेरै राशिका लागि सकारात्मक ऊर्जा देखियो नि है आज।
हो, यी राशिहरूका लागि आजको दिनले विभिन्न राम्रा अवसरहरू ल्याउन सक्छ, तर खै सबैको लागि एकै नास त छैन। जस्तो कि कर्कट राशिलाई हेरौँ न, उहाँहरूको लागि व्यावसायिक लाभ मध्यम खालको रहने देखिन्छ।
मध्यमै।
मध्यम। यद्यपि पारिवारिक पक्ष सन्तोषजनक रहने र अध्ययनमा प्रगति हुने संकेत चाहिँ छ।
भनेपछि केही राशिका लागि अलि सचेत रहनुपर्ने दिन पनि हो। जस्तो वृष राशिको कुरा गर्दा काममा मन नलाग्ने, निर्णय लिन अलि गाह्रो हुने अनि सम्बन्धमा केही असमझदारी आउन सक्ने संकेत पनि छ।
हो, वृषले अलि धैर्य गर्नुपर्ने देखिन्छ आज। संयम अपनाउनु नै बुद्धिमानी होला। त्यस्तै कन्या राशिका लागि पनि दैनिक दौडधुप र खर्च बढ्न सक्छ।
खर्च बढ्ने।
पैसाको कारोबारमा अलि विवेक प्रयोग गर्नु जरुरी छ। अनि काम र परिवारबीच सन्तुलन मिलाउन केही कठिनाई हुन सक्ने अवस्था छ।
धनु राशि भएकाहरूलाई चाहिँ धार्मिक काममा रुचि बढे पनि बोलीमा संयम अपनाउन सुझाव दिएको रहेछ, नत्र विवाद पो निम्तिन सक्छ रे। हतारमा निर्णय नगर्नु नै बेस देखियो।
हो, बोलीमा संयम महत्त्वपूर्ण छ धनुलाई। र मकर राशिका लागि पनि सावधानीपूर्वक अघि बढ्नुपर्ने समय हो। प्रतिस्पर्धामा केही बाधा आउन सक्ने र अलि अल्छीपनले सताउन सक्ने संकेत छ।
ए, अल्छीपन पनि।
अनि सवारी साधन वा औजार चलाउँदा विशेष सतर्कता अपनाउनु राम्रो हुन्छ भनिएको छ।
ल त, आजको यो विश्लेषणलाई सारमा भन्नुपर्दा साउन १२ गते सोमबार मेष, मिथुन, सिंह, तुला, वृश्चिक, कुम्भ र मीन राशिका लागि विशेष सकारात्मक दिन रहने देखियो। यी राशिहरूले विभिन्न क्षेत्रमा सफलता र अवसरहरू पाउने सम्भावना प्रबल छ।
हो, एकदम। अर्कोतर्फ वृष, कन्या, धनु र मकर राशि भएकाहरूले चाहिँ अलि बढी होसियारी र संयम अपनाउनु पर्ने देखिन्छ। र कर्कट राशिका लागि दिन मिश्रित, मतलब मध्यम रहने भयो।
तर एउटा महत्त्वपूर्ण कुरा के हो भने राशिफलले सम्भावनाहरूको एउटा खाका मात्र दिने हो, होइन र? दिनको वास्तविक अनुभव त हाम्रो आफ्नै प्रयास, परिस्थिति अनि हामीले गर्ने निर्णयहरूमा धेरै हदसम्म भर पर्छ नि।
बिल्कुल।
सकारात्मक सम्भावनाको उपयोग गर्ने र चुनौतीहरूको सामना गर्न तयार रहनु नै महत्त्वपूर्ण हो। यसले एउटा गहिरो प्रश्न पनि सोच्न बाध्य बनाउँछ क्यारे।
कस्तो प्रश्न?
मतलब, के यी ज्योतिषीय संकेतहरू केवल सम्भावनाहरू हुन् कि हाम्रो भाग्यको निश्चित मार्गचित्र नै हो? अनि यसले हाम्रो दैनिक छनौट र कर्मलाई कतिसम्म प्रभावित पार्न दिनु ठिक होला? खै, यो आफैमा विचारणीय विषय हो।